लण्डनको मुटु ट्राफलगर स्क्वायर सायदै कोही होला लन्डन पुग्दा त्यहाँ घुम्न या फोटो खिच्न नचाहने। त्यति विश्व प्रसिद्ध स्थान ट्राफलगर स्क्वायर नेपालमय देखियो। बुद्धको स्तूपा र ध्वजा पताकाले त झनै नेपालकै स्वयम्भू बौद्ध र लुम्बिनीको झल्को गराइरहेको थियो। अवसर थियो 2563औं बुद्ध जयन्तीको। बुद्ध फाउण्डेसन यूके र कपिलवस्तु समाज युकेले लन्डनस्थित नेपाली दूतावास, नेपाल पर्यटन बोर्ड र गैर आवासीय नेपाली संघ लगायतको सहकार्यमा बुद्ध जयन्ती मनाएका हुन्। नेपाली गीत संगीतसँगै मौलिक नेपाली नृत्य प्रस्तुत हुँदा त्यहाँ घुम्न आएका पर्यटकहरू दंग पर्दै विभिन्न प्रस्तुति नियाल्न व्यस्त देखिन्थे। भैरव, लाखे नाचसँगै कुमारी प्रदर्शन विदेशी आकर्षित गर्ने थप प्रस्तुति थिए। लोकप्रिय गायिका शर्मिला बर्देवाको सुमधुर स्वरमा जहाँ छन् बुद्धका आँखा र सङ्गीत वाद्यवादकहरूको समूहबाट रेशम फिरिरी धुन गुन्जँदा उपस्थित सम्पूर्ण मग्नमुग्ध देखिन्थे। समारोहलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न बज्राचार्यले भगवान बुद्धको जन्मस्थल लुम्बिनीबाट शान्ति, अहिंसा र मैत्रीको सन्देश लिएर आफू बेलायत आएको बताए।
लुम्बिनी बौद्ध विश्वविद्यालयको आफ्नो जुन कार्यक्षेत्र छ त्योसँग जोड्न पाउँदाखेरि धेरै नै ठुलो मैले उपलब्धिको रूपमा लिएको छु र यो हाम्रो बुद्धलाई विश्वमा चिनाउन र बुद्ध मार्फत हाम्रो देशलाई चिनाउन यसले धेरै नै ठुलो भूमिका खेल्ने मैले महसुस गरेको छु।
बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले गौतम बुद्धको जन्म नेपालमै भएको हो भन्ने विषयमा अब कुनै शङ्का नरहेको बताउँदै आउँदो वर्ष बेलायतबाट 1 लाख पर्यटकहरू भित्राएर नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न आह्वान पनि गरे।
लन्डनको प्रमुख पर्यटक स्थल ट्राफलगर स्क्वायरमा भगवान गौतम बुद्धको जन्म जयन्तीको विशेष समारोह मनाउँदै आइरहेको छ। नेपालको पर्यटन, नेपालको कला, संस्कृति, सङ्गीत र नेपालको पहिचानलाई, प्रतिष्ठालाई अगाडि बढाउने दिशामा पनि महत्त्वपूर्ण योगदान गरिरहेको छ र नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई सफलीभूत पार्न पनि यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण साबित हुनेछन् भन्ने हामीलाई विश्वास छ।
लुम्बिनी क्षेत्रमा पुरातात्विक खोज गरेका ब्रिटेनको डरहम विश्वविद्यालयका प्राध्यापक रबिन कनिङहमले आजभन्दा 123 वर्षअघि सन् 1896मा जनरल खड्ग शमशेर तथा एलोइन एन्टन फुहररले नेतृत्व गरेको टोलीले लुम्बिनीमा सम्राट अशोकले गाडेको अशोक स्तम्भ पत्ता लगाएको बताए। साथै उनले लुम्बिनी क्षेत्रका पुरातात्विक महत्त्वका स्थानहरूको संरक्षण गर्ने विषयमा विशेष ध्यान दिन सुझाव दिए। समारोहमा लेबर पार्टीका सांसद वीरेन्द्र शर्मा, रसमुर ब्युरो काउन्सिलका काउन्सिलर पल टेलर, एनआरएन युकेका प्रतिनिधि लगायत करिब 500 नेपाली र केही पर्यटक सहभागी उक्त कार्यक्रममा धार्मिक पूजा, गौतम बुद्ध र लुम्बिनी सम्बन्धी प्रेजेन्टेसन साथै पर्यटन प्रवर्धनात्मक कार्यक्रम गरियो। आयोजक बुद्ध फाउण्डेसन युकेका अध्यक्ष दीपक श्रेष्ठले राष्ट्रिय गौरवको विषयमा लण्डनको मुटु ट्राफलगर स्क्वायरमा बुद्ध जयन्ती मनाउन पाउँदा सम्पूर्ण नेपालीको लागि ऐतिहासिक क्षण रहेको बताए।
आजको यो दिनमा चाहिँ नेपाली मात्रै नभएर विदेशीहरूले यो कार्यक्रम हेरिदिनु भयो, उहाँहरूले बुझ्नुभयो र यहाँका प्रोफेसरहरूले, इङ्ल्यान्डकै प्रोफेसरहरूले पनि बुद्धको बारेमा, लुम्बिनीको बारेमा चाहिँ जुन कुराहरू उहाँले चाहिँ स्पिच मार्फत प्रस्तुत गर्नुभयो त्यो हाम्रो लागि सराहनीय कुरा छ। यो ठाउँमा चाहिँ कार्यक्रम गर्न पाउनु भनेको हाम्रो लागि, नेपालीहरूको लागि ठुलो कुरा हो र यसले चाहिँ विश्वका पर्यटकहरूलाई चाहिँ हामीले जुन नेपाल भ्रमण वर्ष चाहिँ जुन मनाउन लागेका थियौँ त्यो कुराहरू चाहिँ हामीले चाहिँ जानकारी दिन सफल भयौँ।
समाजसेवी शिवजी श्रेष्ठले संयोजन गरेको उक्त कार्यक्रमको अन्त्यमा विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको थियो।
बुद्धको जन्मस्थानको रूपमा नेपाल चिनाउने उद्देश्यले लण्डनको मुटु मानिने ट्राफलगर स्क्वायरमा निरन्तर तेस्रो वर्षसम्म बुद्ध जयन्ती मनाइरहँदा पक्कै पनि केही हदसम्म भगवान गौतम बुद्ध र बुद्धत्वको प्रचार प्रसारमा टेवा पुगेको हामी अनुमान गर्न सक्छौँ। साथै दैनिक हजारौँ पर्यटक आउने यस स्थानमा नेपाल झल्कने गरी आयोजना गरेको यस कार्यक्रमले नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020लाई समेत प्रवर्धन हुनेमा हामी विश्वास लिन सक्छौँ। कान्तिपुर समाचारको लागि कुशल श्रेष्ठ, ट्राफलगर स्क्वायर, लन्डन।